चट्टसँगले हामीले चाहिँ मुला झिकेर ठिक पारिसकेको छौँ।
गोदालाई चाहिँ हेराइ राखिएछ क्या बिहान।
Hello guys, good morning and welcome back my another vlog. तपाईँहरूलाई मेरो अर्को एउटा भ्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा डेली भ्लग लिएर आइसकेको छु। सो आज चाहिँ के भ्लग लिएर आइसकेको छु भनेर सायद तपाईँहरूले मेरो डेली भिडियो हेर्नुहुन्छ भने थाहा नै होला होइन। सो आज चाहिँ हाम्रो मुला फाइनली झिकिसकेको छ अनि आज चाहिँ धुने र भर्ने काम बाँकी छ होइन। सो अनि त्यही काम चाहिँ आज हामी बिहानैदेखि खेतला लगाएर चाहिँ गरिरहेको छौँ होइन। अनि अहिले चाहिँ म पानी बनाउनु जाँदैछु यहाँ। त्यो पानी अलि सानो भयो क्या खोलामा, अनि पानी बनाउनु जाँदैछु। अनि यसलाई चाहिँ एकछिन घरमा जोडिदिनु पर्ने भयो। अब म यसलाई एकछिन घरमा जोडिदिन्छु, पर काम गर्दैछ, म अब त्यहाँ जान्छु पानी जोडेर। ओके, बिहानी भर्खर घाम झुल्किँदैछ होइन पारिपट्टि हल्का। अनि म चाहिँ बिहानदेखि नै लागेको काममा होइन। सो अनि अहिले चाहिँ सबै म्यानेजमेन्ट गरेर म चाहिँ जाँदैछु। अनि यहाँ काम गर्नेहरू आइरहेछ। भयो, पानी पर खोलिदिएको, अब एकछिन बन्द गरेको छु, एकछिनमा मात्रै हुन्छ। अब फेरि कहाँ राखिदियो? ल गाइस, मुला चाहिँ यति झिकिसक्यो होइन। यहाँ धुने क्रम चलिरहेछ, अब त्यति चाहिँ धुनु बाँकी। यहाँ चिया खानु बसिराख्नु भएको छ होइन। यहाँ धुने खाल्डो छ, अनि यति थुपारेको छ होइन। अनि यहाँ प्याक गरेर चाहिँ यति चाहिँ रेडी गरिसक्यो। अब सबै प्याक गर्दा त्यही 35-40 बोरा हुन्छ होला होइन। चिया खानु बस्दैछौँ हामी चाहिँ अहिले। ओके गाइज, फाइनली हामीले चाहिँ होइन मुला धोइसक्यौँ होइन। मुला धोएर चाहिँ टक्क रेडी गरिसक्यो यहाँ सबै। यो चाहिँ जुन हाम्रो पर्सनल घरको भनौँ न, हाम्रो चाहिँ हो। अनि यहाँ दाजुहरूको मुला छ होइन, हिजो दाजुहरूले पनि झिक्नु भएको छ हल्का। अनि यो चाहिँ बाँकी रहेको दाजु र भाउजूहरूको होइन, मेरो दाजु भाउजूको मुला हो होइन। बाँकी भनेको चाहिँ यो झिकिसकेको छ चट्टसँगले। हामीले चाहिँ मुला झिकेर ठिक पारिसकेको छौँ। अब बिहानको खेतलाहरूले चाहिँ खाना खानु गइसकेको छ। अनि अब चाहिँ म घाँस काट्नु जाँदैछु होइन। गाईहरूलाई अब यो मुलाको पातको घाँस दिँदा दिँदा चाहिँ साह्रै भयो अरे होइन, खानै छोडिसक्यो अरे। अनि अब भुइँको घाँस काटेर दिनुपर्ने अवस्था आएको कारण घाँस काटेर चाहिँ अब म मुला खत्न आउनुपर्छ होइन। म चाहिँ यहाँ मुला खात्नु सघाउनु आउनु पर्ने भएको छ। त्योभन्दा पहिला म गएर घाँस काट्नु पर्ने छ होइन। त्यही भएर अब चट्ट म चाहिँ घाँस ल्याउनु जाँदैछु। गाईहरूलाई अस्तिको दिनदेखि हिजो आज गरेर 3 दिनसम्म मुलाको पातको मात्रै घाँस खाइरहेको छ क्या। अनि यस्तो ढुस भनेको चाहिँ हो होइन। अनि त्यो पनि खाइरहेछ। अनि दुइटै नखाने भएर त्यही भएर भुइँको घाँस काटेर दिनुपर्ने अवस्था आएको कारण हामीले त्यसलाई काटेर दिनुपर्ने, घाँस भुइँको काटेर दिनुपर्ने अरे। त्यही भएर म चाहिँ अहिले दिउँसो खाना खाएर घाँस कटिङ गर्न जाँदैछु हजुर। ल गाइस, अब चाहिँ म यही लाइनको घाँस काट्छु होइन। बाटैमा छ घाँस, यो छेउछाउमा अलि लामो लामो भइरहेछ क्या यता। अनि यो लाइनको घाँस काट्छु अनि चट्ट जान्छु। पानी पर्ला जस्तो भइरहेछ मौसम बिग्रेर होइन। छिटो छिटो काटेर जान्छु। त्यो मुला धुँदाखेरि चिसोले पेट पनि दुखिरहेछ क्या, चिसो लागेर। अनि अब भटाभट त्यो मुला धुँदाखेरि होइन चिसो लागेर पेट पनि दुखिरहेछ क्या। अनि अब भटाभट यो घाँस काट्छु अनि गइहाल्नु पऱ्यो। फेरि मुला खाँद्नु छ, बिजोग छ नि हौ जिन्दगी। खगेलाले सिकाएको थियो नि त होइन, त्यही भएर छ। ल सोल्टिनी
माइलीले खोलेर उयो हेर्दैछ।
भयो, म भन्दिनँ। ल ल, मुला रेडी भइसक्यो होइन। फाइनली अहिले रातको 4 बजिसक्यो होइन। अनि मुला रेडी भइसक्यो। तौल काटा हुँदैछ, गाडी पनि आइसक्यो। हजुर, त्यो अब लाउनुपर्छ बिस्तारै, अन्तिम छ। अब यो थोरै चिप्स रहन्छ, यसलाई हालेपछि अब अनि तौल गर्छ यो बाँधेर होइन, काटा गर्छ। त्यसपछि आजको काम यति सकिन्छ।
आउनु खोज्दैछ नि, कहाँ के गरेको?
म त सक्दिनँ बोक्नु।
म यस्तो कुरा नगर नि भाइहरू, गोरु एउटा डल्लै बोकेर जाने मान्छे हो त म त।
गोरु एउटा डल्लै बोक्ने मान्छेलाई के भनेको?
आयो पक्यो।
कस्तो छ हजार केजी? ए
ए भाइ
यसले माइलाले काम गर्दैन।
छैन।
लु दुइटा हाल्नु नि त त्यसो भने। ओ भाइहरू अलिक छिटो छिटो, माल बिग्रिहाल्छ नि भाइहरू।
जाँठा तेरि भाइ के गर्छ? यतापट्टिबाट
ओइ आयो भाइ, ओइ आयो भाइ।
अहिले मलाई पो दोष दिन्छ उल्टो।
गोदाला चाहिँ हेराइराखिएछ क्या बिहान। जा माथि गएर आन्टीलाई त्यो अङ्कलको झोला दिएर।
यस्तो बगिन्छ त्यस्तो गरेर।
हिरोले देखायो, हिरोले।
ए यहाँ यहाँ होइन, यहाँ माथि, यहाँ यहाँ माथि।
ल मुला लोड भइसक्यो।
जा आन्टीलाई पैसा कहाँ हुनु हौ?
ल गाडी चाहिँ लाग्यो बाटो।
गाडी नराखे पनि माथि पर्खिँदै गर्छ होइन।
अर्को पनि यहाँ रहेछ होइन, यहाँ तल अर्को टिमको हो त्यो अर्को चाहिँ।
जाऊ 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 जाऊ।
आमामामामामामामा मुलाहरू, यो चाहिँ नजाएको चिज मुलाहरू होइन, अब यो गाईबस्तुलाई भेला पारेर दिन्छ। ओके गाइज, आज चाहिँ मुलाहरू सबै झिकिसक्यो होइन, झिकेर गाडीले लगी पनि सक्यो। अब यो पालहरू छ होइन, मुला धोएको पालहरू लगेर खोलामा धुनुपर्नेछ अनि पानी पनि चुटाउनु पर्नेछ होइन। अनि अब एकैचोटि दुइटा काम एकैचोटि गर्छु हामी चाहिँ गएर होइन। अनि यो पाल लान्छु। बुवा यो जगहरू यहाँको होला, यो पन्जाहरू लगिदिनु न टिपेर, पन्जा र उयो ओढ्ने प्लास्टिक। कि सक्नुहुन्न? सक्नुहुन्न भने नलानु, म अहिले लान्छु एकछिन। हामी खोला पुगेर आउँछ भाउजू, खकेर लगाउँछु। हिँड्दैछु।
हो त्यो चाहिँ म बोक्छु।
बोक्न अब जुन बानी एउटै हो, एउटै हो क्या। अलिक डल्लो बनाउ न, डल्लो डल्लो बनाएर यहाँ लगेर गइसक्यो भयो। ओके गाइज, अब चाहिँ रात पनि परिसक्यो होइन, एकदम साँझ परिसक्यो। अनि अब यो पाललाई लगेर हामी खोला जाँदैछौँ। खोलामा गएर चाहिँ यो पाल धुनुपर्छ होइन। अनि मसँग चाहिँ खगे जाँदैछ, पालेर उपर आउँदैछ मेरो भतिजा होइन। सो अनि हामी चाहिँ अब गएर पाल धुन्छौँ। अनि आजको भ्लग पनि यति नै भन्न चाहन्छु गाइज होइन। सो दिउँसो चाहिँ त्यति मजाले भिडियो बनाउनु पाइनँ होइन, काम गर्नुपर्छ अब कामको हतारमा होइन। गाडी यो इन्डिया जाने मुला होइन, यो मुला चाहिँ अब इन्डियामा जान्छ। अनि त्यही भएर छिटो दिउँसै भेला गरेर 4-5 बजी नै यहाँबाट चाहिँ हिँडाइसक्नुपर्छ होइन गाडी, अनि मात्रै यो इन्डिया भन्सार कटेर जान्छ। त्यही भएर चाहिँ मजाले भिडियो गर्न पनि पाइनँ, छोटो मोटो क्लिपहरू मात्रै खिच्नु पाएँ होइन, अब त्यो कामको व्यस्तले गर्दा। भन्दै आजको भ्लग चाहिँ यति नै भन्न चाहन्छु होइन। सो तपाईँहरूमा अर्को भ्लग लिएर चाँडै नै आउनेछु। सो त्यतिन्जेलसम्मको लागि तपाईँहरूलाई यो भिडियो अहिलेसम्म अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि विशेष धन्यवाद। र यो भिडियोले गर्दा तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँको प्रतिक्रिया कमेन्ट मार्फत छोड्न नभुल्नुहोला भन्दै फेरि अर्को भिडियो लिएर आउँदासम्मको लागि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब र छेउमा रहेको नोटिफिकेसनलाई अन गर्न भने नभुल्नुहोला भन्दै तपाईँहरूमा चाहिँ म बिदा हुन चाहन्छु। Bye bye.